यति बेला हाम्रो देशको यस्तो परिस्थितिको विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मनोहर लामिछाने। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
अब यो जेन्जीहरूको आन्दोलनले देशमा जुन प्रकारको उथलपुथल मचायो, यस पछाडि अन्तरिम सरकार पनि गठन भइसकेको अवस्था छ। सुशीला कार्कीको नेतृत्वमा गठन भएको यो अन्तरिम सरकारमा आज मात्रै 3 मन्त्रीहरू पनि नियुक्त भइसक्नुभयो। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर? यो जेन्जी आन्दोलनको माग यही थियो कि जेन्जी आन्दोलनलाई हाइज्याक गरियो कि, कसरी हेरिरहनु भएको छ सर?
अब यहाँले जेन्जीहरूको माग यही थियो कि भन्दाखेरि पक्कै पनि सुरुवातका क्रममा हामीले सुनेअनुसार जेन्जीको माग यति मात्रै होइन। अब देशमा व्यथिति थियो, चरम निराशा थियो, अत्यन्त नागरिकहरू कुण्ठित थिए र घुम्दै फिर्दै रुम्जाटार भने जस्तै सधैँ एउटा नेता नेतृत्वमा जाने, त्यसको केही समयपछि अर्को जाने, यी सबै कारणहरूले वाक्क दिक्क भइसकेका अवस्थामा टिकटक लगायतका जो मिडियाहरू, फेसबुक लगायतका जो आधुनिक प्रविधिका चाहिँ सञ्चार जगतबाट वञ्चित भए र त्यसपछि जेन्जीहरू अथवा यो 28 वर्ष समूहसम्मका मान्छेहरू जो एउटा उनीहरूले भित्रभित्रै जो माग गरे, सुरुवातको मागमा यिनीहरूको यो 70 वर्षको कार्यकारिणी प्रमुख, 73 वर्षको कार्यकारिणी प्रमुख अथवा यो हिसाबले सोच्या होइन। र योभन्दा पनि आज भन्नुहुन्छ भने जो धनजनको क्षति भएको छ, तमाम मान्छेहरू यति शहादत हुनु पर्यो। अब यो सबैको उपलब्धि यति मात्रै होइन। यहाँले भन्नुभयो, म सर्वप्रथम त के गर्छु भने यो आन्दोलनमा जो सदा जो मृत्यु हुनुभएको छ, जसले जीवन बलिदान दिनुभयो, उहाँहरूप्रति म संवेदना प्रकट गर्छु र जो अहिले पनि विभिन्न हस्पिटलहरूमा उपचारको क्रममा हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्छु। र यति धनजनको क्षति हुने गरेर यत्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, यी सबैको उपलब्धि एउटा कति सदस्य बन्ने हो, आज त भर्खर शपथ ग्रहण भयो, यति मात्रै जेन्जीको माग होला जस्तो मलाई लाग्दैन।
अब यो सामाजिक सञ्जालमा फ्रस्ट्रेसन पोखाइरहेका ती युवाहरू सडकमा आइसकेपछि भएको यो देशको दुर्घटनालाई लिएर टिकाटिप्पणी भइरहेको छ विभिन्न प्रकारको सर। यति बेला अब जेन्जीहरू असल जेन्जी तिनीहरू हुन् कि होइनन् त भन्नेहरू छन्। अब जेन्जीहरूको म्यान्डेट पुरा भयो कि भएन, जेन्जीहरूको माग भनेको त यो बुढा पुस्ताहरूलाई, अझ एजको बुढाले बुढा भन्नाले अब हेपेर भनेको त होइन नि, तर पनि वृद्ध अवस्थामा पुगिसकेको व्यक्तिहरूलाई होइन, अबको देशको साँचो चाहिँ अबको देश चाहिँ युवाहरूले चलाउनुपर्छ है भन्दै गर्दाखेरि फेरि पनि ती 73 वर्षकै प्रधानमन्त्री आउनुभयो, एजेट मन्त्रीहरू नै आउनु भएको छ। यो जेन्जीहरूको म्यान्डेट पुरा भयो जस्तो लाग्छ तपाईँलाई सर? यही माग हो कि यति गर्नको लागि फेरि पनि सरकार ढाल्नको लागि मात्रै त्यो 70-72 जनाको आज मात्रै शहीद उहाँहरूलाई घोषणा गरिसक्यो होइन, 72 जनाभन्दा बढी बितिसकेको अवस्था छ। अब ती जसले ज्यान दिनुभयो नि, ज्यानको बलिदान कुर्बान गर्नुभयो नि, तिनीहरूको उद्देश्य भनेको यति नै हो त? यही सरकार ढाल्ने र यो अरू मान्छे ल्याउने त यति नै हो त?
होइन, उहाँहरूले यही काठमाडौँको सडकमा सुरुवाती क्रममा र आफ्नो संचार जगतबाट उहाँहरूको आफ्नो सङ्गठित हुने बेला यति मात्रै होइन, सुशासनका कुराहरू हुन्।
के लाग्छ यहाँलाई?
यहाँले भने जस्तै पक्कै कैयौँ नेता त्यही नेता दोहोरिराख्ने अहम तिनीहरूमा अत्यन्त अहम भएको र यो त तपाईँहरू पनि यही पुस्ताको हो, सम्भवतः मेरो चाहिँ नाति पुस्ताका मान्छेहरू त्यहाँ त्यो जेन्जी भनेर मेरो नाति पुस्ताका मान्छेहरू छन्। नाति पुस्ताका मान्छेहरू जो यो सडकमा, काठमाडौँको सडकमा गए, सुरुवातमा उनीहरूलाई एउटा ब्यानर जस्तो गराएर अगाडि राखियो, कापी कलम अथवा स्कुलको ड्रेसमा जो अगाडि राखियो, ती अबोध नानीहरूले, अबोध बालिकाहरूले यति परिवर्तनको लागि मात्रै सोच्या होइनन् पक्कै पनि। अब हेर्दै जाउँ, किनभने 2-3 दिन कति भयो चाहिँ त्यो प्रधानमन्त्रीजीले शपथ गरे, त्यसपछि आज एउटा सानो 3 जनाको मन्त्रीमण्डल बनिएको छ र त्योभन्दा यो जेन्जी उमेरकै 27-28 वर्षकै उमेरको मन्त्री भइदिए भए त सुनमा सुगन्ध हुन्थ्यो नि, उहाँहरूले सिक्नुहुन्थ्यो नि, उहाँहरूलाई हामी पनि शुभकामना दिन्थ्यौँ।
मान्छेहरूलाई किन ल्याइएन?
यद्यपि अहिले पनि राम्रोसँग देश चलाउनुहोस्, तपाईँको जिम्मा आएको छ भन्छौँ, तथापि त्यो उमेरका अहिले मान्छे देखेका छैनन्। आशा गरौँ अब बन्ने मन्त्रीमण्डलमा 27, 28, 25, 26 वर्षका होनहार त्यो युवकहरू समावेश हुन्छन् कि भन्ने अपेक्षा गरौँ।
अब अर्थ मन्त्रालयमा रामेश्वर थापा, ओमप्रकाश अर्याल गृहमा र कुलमान घिसिङ चाहिँ यति बेला विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ यति बेला ऊर्जा मन्त्रालयमा मन्त्री भइसक्नु भएको छ। काम गर्न सक्नुहुन्छ उहाँहरूले? कस्तो लाग्छ यहाँलाई सर?
अब रामेश्वर खनाल
मैले यहाँलाई अलिकति जोडेँ, जो अहिले गृहमन्त्री हुनुभयो ओमप्रकाश अर्याल, उहाँलाई चाहिँ अहिले उहाँको विरुद्धमा आवाजहरू उठ्न थालिसक्यो। जेन्जीहरूले जसले आवाज उठाएर यो अवस्था आयो, अन्तरिम सरकार गठन गर्नुपर्ने अवस्था आयो, उहाँहरूले नै के भनिरहनु भएको छ भने तपाईँलाई त हामीले सहजकर्ताका रूपमा पठाएका थियौँ, तर कसरी तपाईँले आफैले आफैलाई सेटिङ मिलाएर चाहिँ गृहमन्त्री बन्नुभयो भनेर सडकमा आइरहेछ त सर जेन्जीहरू।
होइन, त्यो सडकमा आएको मैले पनि सुने। अब ओमप्रकाश अर्यालजी विभिन्न राष्ट्रिय इस्युका मुद्दाहरूमा रिट निवेदक भएर सर्वोच्चमा आउनुहुन्थ्यो र उहाँ अघिल्लो पटक खिलराज रेग्मी कार्यकारिणी प्रमुख हुँदाखेरि त्यसको विरुद्धमा पनि आउनुभएको थियो। त्यसपछि यो 52 जना चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू, अध्यक्ष अथवा प्रमुख लगायत सदस्यहरूको नियुक्तिमा पनि 1-2 महिना अगाडि मात्रै नियुक्तिको विरुद्धमा उहाँ अरू पनि हुनुहुन्छ 8-9 जना अधिवक्ताहरू।
असंवैधानिक नियुक्ति भयो भन्दाखेरि पनि आउनु भएको थियो। त्यसो भए एउटा प्रश्न यहाँ पनि रह्यो सर, खिलराज रेग्मीले अन्तरिम उहाँको नेतृत्वमा अन्तरिम सरकार गठन हुँदाखेरि उहाँले भनेकै टाइममा चुनाव गराउन सक्नुभयो होइन? अब अहिले आएर जो उहाँहरूको नेतृत्वमा ओम प्रकाश अर्यालहरूको नेतृत्वमा रहेर अब बन्दैछ नि त, अब अन्तरिम सरकार गठन भइसके पछाडि अब चुनाव हुँदैछ फागुनको 23-21 गते, उहाँहरूले गर्नु सक्ला कि नसक्ला भन्ने पनि यति बेला दबाब बढ्यो, प्रश्न उठ्यो होइन उहाँहरूलाई?
हजुर हजुर हजुर। अब यो के छ भन्नुहुन्छ भने म अझ अगाडि जान्छु। यहाँले यो चाहिँ ओमप्रकाश अर्यालजीको चाहिँ अधिवक्ताजीको प्रसङ्ग,
बालेन शाहको स्वकीय सचिव
उहाँ कानुनी सल्लाहकार हो क्या काठमाडौँ नगरपालिकाको।
कानुनी सल्लाहकार पनि हुनुहुन्छ हो।
अब उहाँले उहाँ भएको उसमा अघिल्लो खिलराज रेग्मीको फैसलामा अहिलेको सामान्य प्रधानमन्त्री, त्यतिखेरको सर्वोच्च अदालतको मान्य न्यायाधीश जो अहिले सुशीला कार्कीजी हुनुहुन्छ, उहाँले फैसला गरे उसमा यसरी जान मिल्दैन भनेर उहाँहरूले राय बजाउनु भएको थियो। र संविधानको प्रष्ट व्यवस्था अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्ति, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्ति राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य ठाउँमा जान मिल्दैन, कानुनी बन्देज छ। किनभने सर्वोच्च अदालतका न्यायाधीशहरू कुनै राजनीतिक पार्टीभन्दा तटस्थ हुन् भन्ने कानुनको सिद्धान्त अनुसार यो बन्देज गरेका छ। तथापि त्यो चिर्दै शपथ ग्रहण भइसकेपछि यो विषम परिस्थिति र तोडफोड भयो, शहादत भयो मान्छेहरूको, यो विषम परिस्थितिमा भए पनि उहाँ यसरी बन्नुभएको छ। मूलत यो अहिले हाम्रो 2072 को संविधानले उहाँलाई त्यो म्यान्डेट दिएको छैन। अब आउनुभएको छ यहाँले कानुन सम्मत छैन।
ए कानुन सम्मत होइन त्यसो भए?
अब यो राबताब भनौँ न, आन्दोलनका राबताबले ऊर्जाले आएको हुनाले कानुनका कुराहरू किन गर्ने, देशलाई भट्कालोबाट चाहिँ बचाउनु पर्यो। प्रत्येक आन्दोलनले एउटा निर्णायक मोड लिँदाखेरि विगतदेखि यस्ता संविधानहरू बर्खिलाप गरे, संविधान मिचेका कुराहरू, कुनै बेला पञ्चायत व्यवस्था जाने बेला कृष्णप्रसाद भट्टराईको प्रसङ्गका कुराहरू छन्, माओवादी सांसदहरू संविधान सभाको के संसदमा प्रवेश गरेका कुराहरूसँग दाँज्ने हो भने जो उहाँले अहिले म्यान्डेट पाउनु भएको छ, हामी शुभकामना दिउँ। अहिलेको सरसर्ती हेर्दाखेरि हिजो मन्त्रीमण्डल बनिएको छ, आजै टिका टिप्पणी गर्नु उपयुक्त होइन। अब फाल्गुन 21 गते कि चैत 21 गते त्यो त्यतिन्जेलसम्म चुनाव हुनलाई अलि फलामकै चिउरा चबाउनु पर्छ।
फागुन 21। होइन, खिलराज रेग्मीले त फेरि गरे त
यो त होइन, उहाँको 6 महिनाको मात्रै थिएन, 6 महिनाको मात्रै थिएन।
होइन, भनेको समय अवधिभित्र त गराउनु भयो नि त उहाँहरूले।
अहिले विषम परिस्थिति छ। अब जो जेन्जीहरूले राखेका कुराहरू त संविधान संशोधनका कुराहरू पनि थिए, यो संविधानका व्यवस्था नभएका कुराहरू पनि थिए। त्यो के थिए भनेर भन्नुहुन्छ भने प्रदेश सरकारका कुराहरू आएछन्। त्यसपछि अन्य उनीहरूले आयोगहरूका कुराहरू पनि गरिराखेका छन्। अन्य
विशेष गरी उहाँहरूको एक नम्बर माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख
प्रत्यक्ष कार्यकारी प्रमुख अहिले संविधानले त यो जो चुनाव हुँदैछ त्यसले प्रत्यक्ष कार्यकारिणीको चुनाव गराउन त सक्दैन।
होइन, संविधान संशोधन गर्नु पर्यो।
अब संविधान संसद
6 महिनामा सम्भावना छ त्यो खटेर लाग्यो भने।
खटेर अब हेर्नुहोस्, मतपत्रै छाप्नलाई कति समय लाग्छ, त्यसलाई ढुवानी गर्नलाई कति समय लाग्छ, त्यसपछि ऐन नियम निर्देशिका मुचुल्का आदि इत्यादि छपाई आदि इत्यादिले 6 महिना पुग्ने अवस्था छैन। तर हामीले अपेक्षा के गरौँ भने यदि 6 महिनाभित्र चुनाव हुन सकेन भने फेरि विद्रोह हुन सक्छ। अहिले जो नेताहरूलाई हविगत पारिएको छ उहाँहरूलाई पार्दैनन् भन्ने कुरा कसले भन्न सक्ने? उहाँहरूले जिम्मा लिनु पर्यो। यदि भएन भने अहिलेको हविगत जो पार्टीका नेताहरूलाई छ त्यही हामीलाई गर्नु होला भनेर अहिले प्रतिबद्ध हुनुपर्छ, स्टेटमेन्ट दिनुपर्छ। अब म विषम परिस्थितिमा आएको, रहरले आएको होइन, यस्तै के के चाहिँ प्रधानमन्त्रीज्यूका भनाइ आएका छन् त्यो अनुसार गरेर गर्नलाई अपेक्षा गरौँ। त्यो त्यति उहाँले दत्तचित्त भएर गरिदिनुहोस्, उहाँलाई धन्यवाद भनौँला।
अब संसद पनि यति बेला विघटन भइसक्यो।
हजुर
संसद विघटन भइसके पछाडि जो सांसदहरू हुनुहुन्थ्यो एक प्रकारले भन्ने भने उहाँहरू बेरोजगार हुनुभएको छ।
हजुर
यो अलिकति भाषा त नमिल्ला, असभ्य होला, तर पनि उहाँहरू यति बेला बेरोजगार हुनुहुन्छ र उहाँहरू सामाजिक सञ्जालमा उफ्रिरहनु भएको छ। जसरी उहाँहरूले बन्द गर्नुभयो एकपटक, त्यही कारणले गर्दाखेरि यो यत्रो ठुलो देशमा अप्रिय घटना घट्यो।
हजुर।
अहिले उहाँहरू त्यही सामाजिक सञ्जालमा आएर उफ्रिरहनु भएको छ, संसद विघटन गर्नु हुँदैन, हुँदै हुँदैन। फेरि पनि अब फागुन 21 को जुन चुनाव हुँदैछ त्यो निर्वाचनमा फेरि हामी नै हो आउने भनेर भनिरहनु भएको छ।
अब
उहाँहरूको शैली त्यो दादागिरी शैली अझै पनि प्रष्टै देखिन्छ।
होइन, यो त होइन होइन, संसद विघटन अब मैले होइन सुरुमै यहाँलाई मैले निवेदन गरेँ, यो प्रधानमन्त्रीको नियुक्ति संविधान विपरीत नभए पनि विषम परिस्थितिको उपज हो भन्ने मानौँ।
यसलाई कसरी हेर्नु भएको छ सर, यो संसद विघटनलाई विशेष गरी? अनि यसले देशलाई घाटा भयो कि नाफा भयो सर, के लाग्छ?
त्यो अवस्थामा अहिले संसद विघटन नगरेर चुनाव हुन त गाह्रो हुन्थ्यो नि, चुनाव त उहाँहरू संसदमै हुनुहुन्थ्यो। अब उहाँहरूको अधिवेशन चलिराखेको थियो, अहिले पनि कैयौँ बिलहरू पास गर्नुपर्ने त्यो पनि पास भइसकेको अवस्था थिएन। त्यस कारणले अब हामीलाई विघटन गर्यो भन्दा हो पक्कै यो संविधानमा कानुनी शासनका कुराहरूमा हस्तक्षेप भएको छ, तर पनि अब यसको सुरुवातका कुराहरू गर्ने हो भने टिकटक, फेसबुक आदि इत्यादि जसका जोसँगका कारणले कैयौँ मान्छेहरूका जिजीविकासँग जोडिएका थिए, उनका व्यावसायिक कुराहरू थिए। अब देशको सुशासन पटक्कै थिएन। अब सांसद त उनीहरू हुनुहुन्थ्यो, अहिले हामीलाई हटाए भन्नुभन्दा पनि सांसदहरू गएर चुनावमा लाग्नु पर्यो, चुनावमा खट्नु पर्यो, आफ्ना आफ्ना पार्टीका घोषणा पत्र तयार गर्नु पर्यो, करनी र कथनीमा एकरूपता गर्नु पर्यो। अब पक्कै यो संविधान विपरीत हो, कानुन विपरीत हो, प्रजातान्त्रिक मूल्य मान्यताका विपरीत हो, तर यो विषम परिस्थिति हो भनेर हामीले मान्नुपर्ने हुन्छ। किनभने हामीले हिजो त त्यो युवा शक्तिलाई त सम्बोधन गर्न नसकेको न हो। अब किन भन्नुहुन्छ भने हामीले यो यो काम गऱ्यौँ भनेर यसलाई पुरा आलोचनात्मक रूप भन्दा पनि यथार्थपरक रूपमा भन्नुपर्छ। विदेश जाने मान्छे गएकै थिए, त्यसपछि यहाँ रोजगारीको समस्या थियो, पढ्ने स्कुलहरू कति एउटा हेर्नुहोस्, प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी एउटा सुदूर गाउँको विद्यार्थी र सहर बजारमा सम्पन्न धनाढ्यको छोराछोरीहरूले पढ्ने धेरै अन्तर थियो। त्यस कारणले एउटा विद्रोह जाग्यो। अब यो विद्रोहको पछाडि डिप स्टेट अथवा पश्चिमाहरूका डिप स्टेटका स्वार्थहरू छन् होलान्, त्यसपछि त्यसलाई चिर्न नसक्नु पनि हाम्रै कमी कमजोरी हो।
होइन, ठिक छ सर, पहिलाका सरकारले गर्न सकेन, अहिले यति बेला यो अवस्था पछाडि अन्तरिम सरकार गठन भएपछि अब चुनाव गराउँदैछ। अब यो फागुन 21 को चुनावमा फेरि पनि उहाँहरू आउने सम्भावना 100% छ। जो हुनुहुन्छ नि अहिले संसद विघटन भएर बेरोजगार हुनुभएका सांसदहरू सबै उहाँहरू आउने सम्भावना लगभग 95% छ, फेरि उहाँहरू आउने अनि यो यत्रोजनाले ज्यान बलिदान दिएको केही अर्थ भयो सर?
हजुर, यसले यो
कि यो सरकारले के भूमिका खेल्नुपर्छ? अब यो अन्तरिम सरकारले कस्तो भूमिका खेल्नुपर्छ सर यो बिचमा?
नै अब अन्तरिम सरकारले त स्वच्छ निष्पक्ष चुनाव गराउने हो। अब यो अहिलेको अन्तरिम सरकार सामु दुईटा तिनवटा कामहरू मुख्य रूपमा छन्। अहिले उहाँहरूलाई म्यान्डेट पाएको चुनाव गराउने, तर नेपाली जनताले के छ भन्नुहुन्छ भने यो कसरी तोडफोड र आगजनी भयो त्यसको पनि अनुसन्धान गर भनेर चाहिँ नेपाली जनताले माग गरेका छ। कसो कारणले यस्ता देशको अरबौँ खरबौँको क्षति भयो। अब 72 जना भन्नुभयो आज अघिसम्म, 72 जना शहीद घोषणा भइसके, अझै पनि अस्पतालमा उपचाररत भएका मान्छेहरूलाई गोली हान्ने को हुन् त?
शहीद घोषणा भइसक्यो सर, 72 जना त गम्भीर अवस्था आइसियुमा धेरै हुनुहुन्छ अझै।
टाउको टाउकोमा ताकेर हान्ने कति चाहिँ कस्तो मान्छेहरूको त्यहाँ प्रवेश गरेर छ, कसरी गरेर रहेछ? यहाँहरूलाई अर्को निवेदन गरौँ, आजसम्मका आन्दोलनमा त्यो पुलिसको त्यो संविधान सभाको चाहिँ बानेश्वरको चोकभन्दा उता जान नसक्ने अवस्था थियो, त्यो के कारणले छोडियो? आगो निभाउन किन प्रयास गरिएन?
होइन, त्यतिकै पनि सर यो त्यो भातृ सङ्गठनको आन्दोलन जस्तो त हुनेवाला त थिएन नि, सरकारले त संयमता त अपनाउनु पर्ने थिएन र पहिल्यै पनि।
अनि त्यही त अब सरकारले त्यो जानी जानी ताकी ताकी गोली हान्नु राम्रो होइन। अब सरकारसँग अहिले तिनवटा काम छन् मुख्यत। अब सुशासन दिने, दैनिक चाहिँ प्रशासन चलाउने, अमन चयन गर्ने, शान्ति सुरक्षा, त्यो आफ्नो पाटा छ। त्यसपछि अब एउटा उनको मुख्य काम चैत्र 21 गतेको चुनाव, फागुन 21 गतेको चुनाव, त्यसपछि फागुन हो कि चैत्र हो म कन्फ्युजै भएँ, अनि फागुन 21 गते, त्यसपछि यहाँ यो गोली चल्यो, मान्छेहरू निहत्या मान्छे मारिए, बन्दुक सन्दुक त बोकेका थिएनन् तिनीहरूले, त्यो छानबिन हुनुपर्ने।
फागुन 21, फागुन 21।
आगजनी भएको छ, देशैभरि आगजनी भएको छ, त्यसको छानबिन। यी तिनवटा काम 6 महिनामा गर्न यो सरकारले फलामको चिउरा चपाउनु पर्दछ। तर आँट्नु त भएको छ उहाँहरूले। अब यहाँको जो जिज्ञासा थियो उनै पुराना सांसद आउने भए, उनीहरू अहिले उफ्री उफ्री कुर्ल्या छन् भनेर जो भन्नुभयो, जनताले उनलाई पठायो भने तपाईँ हाम्रो त केही लाग्दैन। हामी नेपाली जनता पनि सचेत हुनु पर्यो। विगतमा हामीले कसरी चुनाव गऱ्यौँ,
अनि जनताले त बुझेकै छैनन् सर, यो गाउँमा यो ठाउँ गाउँठाउँमा बुझेकै छैनन्, जितेर आउने त तिनीहरू हुन् के।
होइन जनता होइन जनता सचेत हुन्छन्। जनतालाई यो आन्दोलनले पनि केही बुझायो, पहिलाका विगतका आन्दोलनहरूले 62-63का आन्दोलनले केही बुझायो, केही जनयुद्धले बुझायो, 46 सालको जनसङ्घर्षले बुझायो। तथापि यी आन्दोलनका जनयुद्धका यी पिरियडमा विदेशी शक्तिको कस्तो घुसपेट थियो भन्ने कुरा आम नागरिकलाई थाहा नहोला, म जस्तो मान्छेलाई पनि कम थाहा होला।
अब सर यो यहाँको मैले कुरा काटेँ अलिकति, जस्तो फागुन 21 गते भनिएको चुनावलाई यो अन्तरिम सरकार गठन भएको यो सानो मन्त्रीमण्डलले यो सरकारले अलिकति पछाडि धकेल्ने अधिकार हुन्छ छ कि छैन?
तब होइन, त्यो अहिले ती त कल्पना नै, त्यो त पृथ्वी फुट्यो भने फाट्यो भने के हुन्छ भनेर कैयौँ चाहिँ होइन होइन
समयअनुसार हुनसक्छ होइन? अधिकारको कुरा गर्दैछु म, छ कि छैन? अहिलेका प्रधानमन्त्रीले यो समयमा गर्न सकिएन, हामीलाई 6 महिना फेरि चाहियो भन्न मिल पाउँछ कि पाउँदैन? कानुनमा छ कि छैन त्यो?
सुन्नुहोस् न, कानुनमा भएको त अहिले भएको प्रधानमन्त्री पनि कानुन अहिले नेपालको संविधान अन्तर्गत उहाँ हुन सक्नुहुन्न। त्यो
त्यसो भए को हुन्छ त सर?
अब त्यतिखेर संविधानमा त जो ठुलो दल छ, सरकार गठनको पद्धति त संविधानमा त अर्कै छ। जो ठुलो दल छ त्यसलाई आह्वान गर्ने, ठुलो दलले बहुमत होइन।
होइन, संसद विघटन भइसके पछाडि त नि सर नहोला नि त त्यो।
अहिले मैले सुरुवातको कुरा गरेँ। अब संसद विघटन भइसकेपछि अब यो सरकारले तत्कालीन समयमा जेनजीहरूले पनि भनेको कुरा अब यत्तिकै सीमित हो कि प्रदेशहरूका कुराहरूमा के छन्, अथवा त्यहाँ सायद यो स्थानीय निकायको त त्यतिखेर प्रसङ्ग केही चलेको थिएन, कार्यकारिणी प्रमुखको चुनावबाट आउने भन्ने कुरा जो छ ती कुराहरू त चलेका थिए, माग त थिए। तिनी मागलाई अध्यादेशबाट पुरा गर्ने हुन् भने त्यो आफ्नो ठाउँमा छ। अध्यादेशबाट संविधान संशोधन हुनु त्यति सजिलो छैन, हुँदैन। ऐनहरू चाहिँ अध्यादेशबाट परिमार्जन हुने हुन्। अब त्यो भएको हुनाले अब यो नियमसँग छ कि छैन भन्नेतिर यहाँहरू अहिले नजान्नुहोस्।
नियमसङ्गत संविधान के यो प्रतिनिधि सभा विघटन हुनु र सरकार गठन हुनु, यी नियम वर्तमान मौजुदा नियम कानुन, हिजोका मौजुदा नियम कानुनले वर्तमान संविधानले दिँदैन। तथापि सरकार त परिवर्तन भयो, हामीले त्यही सरकारबाट काम लिनु छ। त्यो सरकारले फागुन 21 गतेसम्म चुनाव गर्ने म्यान्डेट भएको छ। अब यसले म्याद थप्दै म्याद थप्दै 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पुर्याउँछ कि पुर्याउने के हुन्छ नियमले?
होइन, बङ्गलादेशमा हेर्नुहोस् त सर, अहिलेसम्म पनि चुनाव गराउन सक्नु भएको छैन, सकेका छैन त्यहाँ।
होइन, बङ्गलादेशमा छैन। यो त सुरुवातमा पनि 6 महिना, अब बङ्गलादेशमा पनि 2/3 सरकारलाई अपदस्थ गरेर, शेख हसिनाको सरकारलाई अपदस्थ गरेर 6 महिना चुनाव। अब यही फाल्गुन 21 गतेको चुनावमा दलहरूले हामी भाग लिँदैनौँ भनेपछि के गर्ने? एउटा
होइन, भाग नलिने भन्ने त होइन, उहाँहरू त हामी अझ दोब्बर गरेर भाग लिन्छौँ भनेर आउनुहुन्छ होला नि।
नै हामी
भाग लिँदैन भन्यो भने त उहाँहरूलाई नै घाटा हुँदैन र त्यसरी त।
भाग लिन्नौँ भनेर मतदानै हुन सकेन भने के गर्ने, त्यो पनि कल्पना गर्नुहोस् न। यो युवा शक्तिहरूका जो जेनजी होइन, अब विगतमा होइन, विगतमा त त्यही भएको थियो नि,
त्यसो भन्दैमा चुनाव रोकिन्छ र? अरू नयाँ आउन सक्दैनन्? स्वतन्त्रबाट आएका नयाँ पार्टीबाट मान्छेहरू आउन सक्दैनन् त? सक्लान् नि त।
होइन, कोही आएन
के एमाले, काङ्ग्रेस र माओवादीबाट आउनुपर्छ भन्ने त होइन होला नि त सर।
सुन्नुहोस् न, एउटा कल्पनाको कुरा न हो, कोही आएनन् अथवा सबैतिरबाट जितेर बहुमत पुर्यायो भने मान्दिनँ भन्न त पाइएन नि हो।
त्यो त पाइएन।
अब यो कति सभासद हुन्छन्, कति सांसदको चुनाव हुने हो, बाँडफाँड गरेर पार्टीहरूले चाहिँ गठबन्धन गरेर A to Z आएर कोही आउनु नसक्ने अवस्था भयो भने के गर्नुहुन्छ
जेन्जीहरूले गुमाएको त्यो ज्यानको दिएको बलिदानको अर्थ रहेन नि त फेरि।
हो।
त्यही भन्दैछु म यहाँलाई, मैले सोधेको प्रश्न यही हो कि सर,
त्यस कारणले गर्दाखेरि जो जेनजी विवाद
त्यो अवस्था हुन नदिनलाई अब यो अन्तरिम सरकार कसरी अगाडि बढ्ने
हो, अन्तरिम सरकारले त तिनवटा काम भने मैले यहाँलाई, त्यो तिनवटा कामलाई इमान्दारीपूर्वक गर्ने।
भनिसक्नुभयो, त्यता नजाउँ।
आज चौथो काम त मैले भन्दै भनेको छुइनँ। यो भौतिक संरचना जो भएको छ आज, भोलि सभासद भयो भने कहाँ ऊ हुने? अहिले पनि प्रधानमन्त्री र मन्त्रीज्यू बस्ने त मन्त्रालय चाहिएला नि, स्वास्थ्य मन्त्रालय त चाहिएला नि, अर्को कुन मन्त्रालय छ त्यहाँ सिंहदरबारभित्र चले
होइन, पहिलाको परराष्ट्र मन्त्रालयमा गृह मन्त्रालय बनाइसक्नुभयो।
होइन, त्यो त हामीले गऱ्यौँ, त्यो त परराष्ट्र मन्त्री पनि त चाहिएला, सानो कोठा गरौँला अथवा
होइन, धरानको मेयर हर्क साम्पाङले ठ्याक्कै मैले यहाँलाई प्रश्न गरेँ सर, धरानको मेयर हर्क साम्पाङले के भन्नुभयो भने अब हामीलाई त्यत्रा ठुला ठुला मन्त्रालय होइन, सेवा केन्द्र जस्तो बनाउन, जस्ताको छाना लाउँ, बार बारौँ बनाऊ, त्यहीँबाट काम चलाउँ भन्नुभयो। त्यसरी गर्न सकिँदैन।
अब सुन्नुहोस् न, त्यसरी गर्न सकिन्छ। ठुला मन्त्रालय जस्तो यहाँले देख्नुभयो हिजो विगतमा, सुन्नुहोस् न, हर्क साम्पाङजीको नगरपालिका इटा के त्यो धरान नगरपालिका हो, उहाँको घर पनि ठुलै छ नि, सानो बनाउँछु भनिकन उहिले त्यहीँबाट सेवा दिए भए हुन्थ्यो।
सेवा केन्द्रको हिसाबबाट बढाउँ भन्दै हुनुहुन्छ त उहाँले। धरान उपमहानगरपालिका।
आदर्श अथवा उपदेश दिन, अर्थ दिन अत्यन्त सरल हुन्छ, काम गर्न गाह्रो हुन्छ, तामझाम सहित बढी खर्च गरेर होइन, आधारभूत कुराहरू त त्यहाँभित्र पुर्याउनु पर्यो। यी मन्त्रालयका संरचनाहरू अहिले ध्वस्त भएका अदालतहरू, ध्वस्त भएका मन्त्रालयहरू, र यहाँ त के भन्नुहुन्छ, प्रदेश सभाका पनि भएका छन्, गाउँपालिकाका पनि भएका छन्, नगरपालिकाका पनि भएका छन्। अब त्यो संरचनालाई त निर्माण गर्नु पर्यो। चौथो त मैले भन्दै भनेको छुइनँ यो 6 महिनामा। त्यतातिर त तपाईँले हर्क साम्पाङ भन्दा पनि टेन्टै राखेर गराउला नि त।
अब सर ठ्याक्कै नि यो सर्वोच्च अदालत, अब देशकै सबैभन्दा ठुलो सर्वोच्च न्यायालय, कानुनको एउटा घर, कानुनी घर भनौँ होइन, अब त्यो घर नष्ट हुनुमा चाहिँ किन नष्ट गर्न पर्ने बाध्यता आइपरेछ त्यो सर्वोच्च अदालत चाहिँ, सुप्रिम कोर्ट चाहिँ?
हजुर, अब यहाँले
नेताको घर जलाए ठिक छ, सदन जलाए, अब नेताहरू सांसदहरूप्रति वितृष्णा फैलियो, सदन जलाए, त्यो एउटा प्रश्न त्यता रहला, सिंहदरबार जलाए, प्रधानमन्त्रीको कारण जलाए, तर सुप्रिम कोर्ट हेर्नुहोस् त न्यायालय जलाइयो सर, यसमा के छ यहाँको धारणा?
होइन, यो होइन, यहाँ यो के छ भन्नुहुन्छ भने असन्तुष्टिका चाङहरू वृद्धि भएका थिए।
कि भिडले आँखा देख्दैन भने जस्तै भयो यो?
होइन, एउटा त भिडले आँखा देख्दैन, त्यो यथार्थ हो, त्यो त सत्य हो, कटु सत्य हामीले बोल्नै पर्छ। अर्को कुरा के हो भन्नुहुन्छ भने अदालततिर पनि मान्छेहरू रुष्ट थिए, किन त्यहाँ भागभण्डाले न्यायाधीशहरू नियुक्ति गर्ने भनेको छ।
अब ठ्याक्कै सर मैले अलिकति जोडौँ यहाँलाई, अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, वर्तमान प्रधानमन्त्री सुशीला कोइराला, सम्माननीय सुशीला कार्की, उहाँ प्रधान न्यायाधीश हुँदाखेरि रिटायर भइसके पछाडि उहाँले के भन्नुभयो भने अदालतमा पनि पार्टीगत हिसाबबाट त्यहाँ नियुक्ति हुन्छ है भनेर भन्नुभयो, त्यो सत्य थियो उहाँले भन्नुभएको कुरा?
सुशीला कार्की अब
वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि त्यो कुरालाई भन्नुभएको थियो।
होइन, त्यो कुरा त के छ भन्नुहुन्छ भने उहाँले त भन्नुभयो, उहाँले एकै रातमा अहिलेको अस्तिसम्मको निवर्तमान गृहमन्त्री रमेश लेखक कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले एकै रात रातारात 80 जना न्यायाधीशको नियुक्ति गर्नुभएको छ नि कानुन विपरीत।
लेखक।
करनी र कथनी भन्नु र गर्नुमा गाह्रो हुन्छ। यद्यपि अदालतभित्र अदालतप्रति जनताको भावना सन्तोषजनक थिएन। भागबण्डाको आधारमा न्यायाधीशहरू नियुक्ति गर्ने, चलखेल गर्ने त्यो अवस्था थियो। त्यो अदालतमा मात्रै होइन, जहाँसुकै पनि हो। फेरि हेर्नुहोस्, त्यो भिसीहरू बाँडफाँड, संवैधानिक निकायमा चाहिँ नियुक्तिमा बाँडफाँड, राजदूतहरू नियुक्तिमा चाहिँ पैसा सैसा चाहिनेदेखि लिएर त्यो पनि भागभन्डा, यी सबै आजित भएका हुनाले अब भिडको आँखा हुँदैन भने जस्तै सर्वोच्च अदालतमा पुग्यो। अब सर्वोच्च अदालतमा पुगिसकेपछि त्यो त घाटा सर्वोच्च अदालतलाई त हुने भइहाल्यो, हामी जस्ताका कानुन व्यवसायलाई हुने भइहाल्यो। त्यो नेपाली जनताका चाहिँ मुद्दा मामिला जो छन् ती मान्छेहरूलाई पनि त लामो समय पर्खिनु पर्यो। अब यस कारणले गर्दाखेरि जेनजीको परिकल्पना नयाँ नेपाल निर्माण भन्ने थियो। नयाँ नेपाल निर्माण हुने स्वच्छ सुन्दर शान्त नेपालको परिकल्पना तपाईँहरू चौथो अङ्ग हामीहरूले पनि सोच्या हो, त्यो भइदिए सुनमा सुगन्ध। अहिले जे हुन्छ यसलाई शान्त बनाउने उद्देश्यले फेरि नयाँ नेपाल बनिन आमूल परिवर्तन हुन्छ र जेनजी भाइहरू नातिहरूले भनेका कुराहरू सबै हुन्छ भन्ने होइन। अहिलेको अवस्थामा तिनवटा कुराहरू, एउटा गोली हान्नेलाई छानबिन, एउटा त्यहाँ सम्म के तोडफोड गर्ने आगजनी गर्नेहरूको खोजबिन, एउटा चुनाव।
चुनाव
अब निर्माणका कुराहरू त पछिका कुराहरू भए अथवा राज्य संयन्त्रका मेसिनरीले आफूले त्यो बनाउला, कुन कुन ठाउँमा कति बजेटबाट जाने,
त्यो त प्रतिनिधि नै एउटा समिति नै गठन गर्नु बनाउनु पर्ला नि पछि, चुनावपछि।
त्यो होइन, यसलाई शक्तिशाली आयोग गठन गर्नुपर्छ। अब संवैधानिक निकायका पदाधिकारीहरूको पनि म्याद थप हुने अथवा त्यस्तो अवस्था छ। निर्वाचन आयोगका पदाधिकारीहरूको पनि अब निर्वाचन गराउने हो भने त्यहाँ पनि खाली भए त बनाउनु पर्ला। त्यस्तै अरू कहाँ कहाँ खाली छन् अथवा आमूल परिवर्तन गर्ने हो भने अहिले पनि त्यो स्वच्छ सफा चरित्रका मान्छेहरूलाई नियुक्ति गर्दा हुन्छ।
अब सर यो सर्वोच्च अदालतको न्यायिक प्रक्रिया जुन पहिला थियो होइन, अब यो कहिलेबाट सुरु हुन्छ अपडेट दिउँ त यो हाम्रो जनताहरूलाई।
हजुर,
यो आइतबार हिजोबाट गर्ने भनिएको थियो तर त्यो सकिएन, भएन होइन,
होइन, यहाँ आइतबारबाट बन्दी प्रत्यक्षकरणको रिट भनिया हो, त्यो करिब करिब दर्ता गर्ने प्रोसेसमा छ। अरू अहिले अब संरचनाहरू सबै ध्वस्त भएको हुनाले करिब करिब यी सामान्य मुद्दाहरू सामान्य सुनवाई अब घटस्थापनादेखि त अदालत बन्द हुन्छ। अब यो घटस्थापनापछि तिहार आउनु कति हुन्छ र तिहारपछि केही न केही रूपमा होला र बन्दी प्रत्यक्षकरणको मुद्दा त दसैँ बिदामा पनि हुन्छ र त्रिपाल राखेर पालै राखेर भए पनि काम सुचारू भएको छ।
गर्नुपर्छ।
आज पनि तारिक लिने मान्छेहरू गएको थिए।
हजुर हजुर ठिक छ सर, यो हाम्रो नागरिकहरूको लागि अपडेट भयो। जस्तो यही क्रममा धेरैवटा कारागारबाट कैदीहरू फरार हुनुभयो, कतिजना आफै फर्किनुभयो, कतिलाई पक्राउ गर्नुभयो होइन। अब राजसभाका सभापति रवि लामिछाने पनि त्यहाँबाट निस्किनुभयो र अहिले आफै गएर फेरि पनि हिरासत कारागारमै हुनुहुन्छ। अब यो जुन बिचमा उहाँहरूले लगभग कति दिन जति घर बस्नुभयो नि, अब यो सामान्य प्रश्न रह्यो सर, यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर,
अब त्यो जुन उहाँहरूले बाहिर बिताउनु भयो नि त्यो समयपछि एड हुन्छ कि हुँदैन, कसरी हेर्नु भएको छ यो कारागारबाट फरार कैदीहरूको विषयलाई लिएर?
अब सुन्नुहोस् न, यो दुःखद घटना हो। जेनजीको मागभित्र त कैदीलाई छोड्ने थिएन। यहाँले अघि जेनजीको भनाइमा के थियो भनेर यो भिडले काम गर्छ, कहिलेकाहीँ भिडले काम गर्दैन। अब एउटा उसमा कारागारमा यतिसम्म कि काठमाडौँ उपत्यका अथवा ठुला सहरहरूमा जो आन्दोलन भएको थियो त्यो बाहेक सामान्य जिल्लाहरूमा पनि कारागार तोड्ने अवस्था स्थिति आयो। यो भएको हुनाले अब कारागारबाट कैदी आउने यो अराजकता पराकाष्ठा अथवा यो अत्यन्त हामी काम विधिको शासनमा नचल्या देशको त पुष्टै भयो। जो गए चोर डाँका फटा कतिपय त विदेशी मुलका पनि थिए, तिनीहरूलाई ल्याउन सकिन्छ कि सकिन्न। रवि लामिछाने जस्तै फर्केर गएकाहरू फर्केलाई एउटा उनलाई नियम कानुन अनुसार होला, अरू राज्य संयन्त्रले खोजिराखेको छ, पाएसम्म ल्याउँछ र फेरि यो गर्नुपर्छ। यो कति दिन भयो, यसले के सुविधा हुने भन्दाखेरि अब त्यो यो हुलालकै हो, अब यसलाई कटाउनु पनि सक्छ नकटाउनु पनि सक्छ। त्यही सुशीला श्रीमानलाई थाहा होला, पहिला श्रीमान अहिलेको प्रधानमन्त्रीज्यू।
हजुर, अब अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई सर, अब यो कार्यकारी प्रत्यक्ष कार्यकारी छान्नमा यो अन्तरिम सरकारले कस्तो भूमिका खेल्नुपर्छ चुनाव गराउँदासम्ममा, त्यस पछाडि हुने होला होइन कानुन, यो अब संविधान संशोधनको कुरा आउला, अब यो दलहरूले प्रत्यक्ष कार्यकारी प्रमुख छान्नको लागि सहमति गर्नुपर्छ कि पर्दैन, सक्छ कि सक्दैन, गर्छ कि गर्दैन, कसरी हेर्नुपर्छ यो प्रत्यक्ष कार्यकारी प्रमुख अब कसरी छान्ने?
अब प्रत्यक्ष कार्यकारिणी यो अहिलेको संविधान यो चुनावी सरकारले यो संशोधन गर्नलाई गाह्रो छ। अब यस्तै विशाल आन्दोलन आएर चाहिँ उहाँहरूलाई पनि बढार्यो अथवा अरू उहाँहरूलाई समर्थन गर्दै यो हामी गराउँछौँ भन्यो भने त्यो आफ्नो ठाउँमा हो।
अध्यादेश मार्फत गराउन सक्दै सकिँदैन?
अध्यादेशलेबाट त नियम बन्यो, संविधानको संशोधन हुने कुरै आउँदैन, अध्यादेशले संशोधन गर्ने कुरा आउँदैन। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारिणीको मात्रै भन्दैछु,
होइन, मैले भनेको प्रत्यक्ष कार्यकारी प्रमुख, त्यसको लागि संविधान संशोधन गर्नै पर्यो होइन?
संविधान संशोधन गर्नै पर्यो। संशोधन त्यो भएको हुनाले अब हामीले प्रत्यक्ष कार्यकारिणी चाहिँ त्यो धर्मनिरपेक्षताका कुराहरू पनि सायद त्यो जेन्जीको अलिअलि उसमा उठाएको थियो अथवा त्यो बिचमा फेरि जेन्जीभित्रका आफ्ना आफ्ना ग्रुप आफ्ना आफ्ना लबी पछिल्लो कालखण्डमा यी आन्दोलन भइसकेपछि कतै बालेनको स्ट्याटस, कतै त्यो के प्रसाई भन्नेको स्ट्याटस के जिगज्याग भएको छ।
दुर्गा प्रसाई।
यो सबै जिगज्याग भएको बेला पछि त धर्मनिरपेक्षताका कुरा आए, त्यसपछि प्रदेश सभाको विघटनका कुरा आए। यी सबै अहिले जे भए पनि अरू संविधान यथावत छ। राष्ट्रपतिको अधिकार अन्तर्गत राष्ट्रपतिले विषम संविधानको संरक्षक भएको हुनाले विषम परिस्थितिमा यो भूमिका निर्वाह गरेका हुन्। राष्ट्रपतिले निर्वाह गरेका भूमिकामा सरकार गठनका कुरा छैनन्। र मैले यहाँलाई अघि निवेदन गरेँ, अहिलेको अवस्थामा संविधानमा जस्तो व्यवस्था भएको छ त्यही व्यवस्था अनुसारको चुनाव हुने हो। त्यो चुनावमा प्रत्यक्ष कार्यकारिणी चुनाव के कार्यकारिणीको चुनाव हुन्छ भन्ने अहिले नसोचौँ। तर 2/3 बहुमत ल्याएर नयाँ दल कसैले गर्यो, संविधान संशोधन गर्यो अथवा आन्दोलनको रापतापले चाहिँ यो संविधान मान्दैनौँ भनेर नारा जुलुस भयो भने अर्को संविधान जनताको संविधान लेखिने बेला अथवा तिनी आन्दोलनकारीहरूले लेख्ने बेला परिवर्तन होला। अहिले संविधानका अन्य कुनै धारा छैनन्।
यही पुरानै पार्टीहरू आयो भने त फेरि प्रत्यक्ष कार्यकारीमा नजाला होइन, नमान्ला
अब होइन, अब हामी परिवर्तन गर्छौँ भन्ने मान्छेले त राम्रा उम्मेदवार उठाउनु पर्यो। अहिले हतार किन नगरौँ भन्नुहुन्छ भने अहिले तिनवटा मन्त्री भएको छन्।
हो।
अब तिनवटा मन्त्रीहरूको हाई भन्ने छवि त त्यति होइन, एउटा उज्यालो नेपालको कुलमानको प्रसङ्ग हो। त्यही उसमा विद्युत प्राधिकरणमा कार्यकारिणी प्रमुख भएका 4 महिनापछि उनी त्यहाँको मन्त्री भए। अब रामेश्वरजी तनहुँ या पाल्पा कताको हुनुहुन्छ, उहाँले चाहिँ त्यतिखेर अर्थमन्त्रीसँग टेक लिएर चाहिँ विपत्ता हुनुभएको थियो। उहाँ अर्थ मन्त्रालयको सचिव भइसकेका हुनाले केही अनुभव होला। तर अब पछाडि आउने मन्त्रीहरू कस्ता हुन्छन्, के हुन्छन्, त्यो सबै भइसकेपछि फेरि समीक्षाको कुरा अर्को दिन गरौँला र यहाँहरूले फेरि जिज्ञासा राख्नुभयो भने मैले जानेको कुरा म दिन्छु।
हस्, धन्यवाद सर समयको लागि।